जेनजी युवाले दिए बालेन सरकारलाई खरो सुझाव, सञ्जालमै पोखिन थाल्यो नागरिक समस्या।
एउटा तपाईँले पोल दिन सक्नु भएन। गाउँले स्थानीयहरूले आफ्नो खर्चबाट होइन, यो तपाईँको प्लास्टिकको पाइपलाई चाहिँ खम्बा बनाएका छन्।
फेसबुकबाटै गरे सनसनीपूर्ण विषयको पर्दाफास। दार्चुलाको महाकाली नगरपालिका 6 मसिनीका युवा महेन्द्र कुँवरले गाउँमा भइरहेको चरम विद्युत समस्या विरुद्ध सामाजिक सञ्जाल फेसबुक मार्फत आक्रोश व्यक्त गरेका छन्। उनले 5 मिनेट 42 सेकेन्ड लामो भिडियो सार्वजनिक गर्दै सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। भिडियोमा उनले आफूहरू बेलुका करिब 3 घण्टा र बिहान करिब 3 घण्टा मात्रै विद्युत पाउने गरेको दावी गर्दै यस्तो अवस्थाले स्थानीयको दैनिक जीवन अत्यन्तै कष्टकर बनेको बताएका छन्।
यो ठाउँ हो महाकाली नगरपालिका वडा नम्बर 6 मसिनी, दार्चुला हो यो चाहिँ है। दार्चुलाको एउटा यस्तो दुर्गम गाउँ मसिनी गाउँ होइन, जहाँ अहिलेसम्म बिजुलीको अवस्था एकदमै गम्भीर छ। बिजुली छैन त्यो गाउँमा होइन। बेलुका तपाईँको 3 घन्टा बिजुली आउँछ अनि बिहान 3 घन्टा बिजुली आउँछ।
भिडियोमा उनले आफूहरू बेलुका करिब 3 घण्टा र बिहान करिब 3 घण्टा मात्रै विद्युत पाउने गरेको दावी गर्दै यस्तो अवस्थाले स्थानीयको दैनिक जीवन अत्यन्तै कष्टकर बनेको बताएका छन्। यति थोरै बिजुलीले कसरी हुन्छ, सम्बन्धित निकायको तत्काल ध्यान जानुपर्छ भन्दै उनले प्रश्न उठाएका छन्। जेनजी युवा महेन्द्रले गाउँमा विद्युत विस्तारका नाममा तार त तानिएको तर आवश्यक पोल उपलब्ध नगराइएको आरोप लगाएका छन्। उनका अनुसार स्थानीय बासिन्दाले आफ्नै पहल र सहयोगमा प्लास्टिकका पाइपलाई अस्थायी पोलका रूपमा प्रयोग गरेर लाइन विस्तार गर्न बाध्य भएका छन्।
बिजुली त दिएका छन् तर 3 घन्टा बेलुका र 3 घन्टा बिहान आउँछ। तर हामी जनताहरूले यस्तै मर्कामा बस्नुपर्ने हो।
उनले यस्तो अवस्थालाई राज्यको लापरवाहीको उदाहरण भन्दै आलोचना गरेका छन्। सरकारप्रति प्रश्न उठाउँदै उनले दार्चुला जिल्ला नेपालको हो कि होइन, यहाँका नागरिकको समस्या नेपाल सरकारले हेर्नुपर्ने होइन भन्दै राज्यको जिम्मेवारीबारे स्पष्ट जवाफ माग गरेका छन्।
के नेपाल सरकारले हेर्नुपर्ने हो कि होइन, तपाईँले यो कुरा जानकारी दिनु पर्यो मलाई होइन।
प्रधानमन्त्री बालेन्द्र शाहप्रति सङ्केत गर्दै उनले काठमाडौँ मात्रै उज्यालो बनाएर पुरै देश उज्यालो हुँदैन भन्दै दुर्गम क्षेत्रका जनताको समस्या पनि समान रूपमा सम्बोधन गर्न आग्रह गरेका छन्।
तपाईँको काठमाडौँ सहरलाई उज्यालो बनाएर उज्यालो हुनेवाला होइन बालेन सरकार, तपाईँको ध्यान आकर्षण होस् होइन। तपाईँको काठमाडौँ सहरलाई उज्यालो बनाएर उज्यालो हुनेवाला होइन यहाँ।
भिडियोमा उनले ग्रामीण क्षेत्रमा आवाज उठाउने व्यक्तिहरूले कहिलेकाहीँ विभिन्न किसिमका जोखिम र दबाव समेत सामना गर्नुपर्ने अवस्था रहेको उल्लेख गरेका छन्। उक्त भिडियो सामाजिक सञ्जालमा व्यापक फैलिरहेको छ। यद्यपि भिडियोमा व्यक्त गरिएका दाबीहरूको स्वतन्त्र पुष्टि भने भएको छैन। सम्बन्धित सरकारी निकायबाट यस विषयमा औपचारिक प्रतिक्रिया आउन बाँकी छ। जेनजी युवा महेन्द्रले उठाएको आवाज तपाईहरूलाई कस्तो लाग्यो? कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला।